अहिले प्राय मानिसको हातमा मोबाइल पुगेको छ। मोबाइलको प्रयोगसँगै सामाजिक सञ्जालको पहुँच पनि बढेको छ। संसारको दूरी साँघुरिएको छ। सूचना प्राप्ति सहज भएसँगै मानिसमा चेतना स्तर समेत बढेको छ। हरेक क्षेत्रलाई सामाजिक सञ्जालको प्रभावले चलायमान बनाएको छ। दूर सुदूरदेखि कुना कन्दरासम्मका मानिसहरूको जीवनशैली र सोच्ने तरिकामा सोसल मिडियाले ठूलो भूमिका निर्वाह गर्दै आएको छ। नमस्कार, म निराजन भण्डारी, एपी फोकसमा स्वागत छ। आज हामी फोकस गर्दैछौँ सोसल मिडिया पपुलिजममा। सोसल मिडिया पपुलिजम भनेको सञ्जालमा सस्तो लोकप्रियता र जनभावना जित्न उत्तेजक, झुटा वा सतही कुरा फैलाउने राजनीतिक वा सामाजिक प्रवृत्ति हो। यस विषयलाई अझ गहिराईबाट बुझ्न यसका केही मुख्य लक्षणहरू बुँदागत रूपमा स्पष्ट पारौँ। उत्तेजक भाषा, भावनालाई भड्काउने र आक्रोश पैदा गर्ने शब्दहरूको प्रयोग गरिन्छ। शत्रुको सृजना, समाजमा हामी अर्थात् पीडित जनता र उनीहरू अर्थात् भ्रष्ट सम्भ्रान्त वर्ग भनेर विभाजित गरिन्छ। सतही समाधान, जटिल समस्याहरूको असाध्यै सजिलो र तत्काल हुने झुटा समाधानहरू पेश गरिन्छ। तथ्यको बेवास्ता, प्रमाणित डाटा र सत्यभन्दा बढी व्यक्तिगत धारणा र अफवाहलाई जोड दिइन्छ। तर सोसल मिडिया प्रयोगकर्ताहरू त्यस्तै कुरामा आकर्षित हुन्छन् र यसका केही कारणहरू छन्, जस्तै नम्बर 1, अल्गोरिदमको खेल। सामाजिक सञ्जालले धेरै लाइक र सेयर आउने सनसनीपूर्ण सामग्रीलाई बढी प्रवर्धन गर्छ। नम्बर 2, छिटो विश्वास। मानिसहरू गहिरो अनुसन्धान गर्नुभन्दा आफ्ना भावनासँग मिल्ने कुरामा छिट्टै विश्वास गर्छन्। नम्बर 3, उपेक्षाको भावना। राज्य र प्रणालीबाट असन्तुष्ट जनतालाई यस्ता सामग्रीले आफ्नै आवाज उठाए जस्तै भ्रम सृजना हुन्छ। पछिल्लो समयमा सोसल मिडिया यति पकड जमाउन सफल भएको छ कि यो कुनै इतिहासका आन्दोलनहरूभन्दा कम प्रभावकारी छैन। यो पुरानो भ्रष्ट र अप्ठ्यारो राज्य प्रणाली विरुद्ध प्रहार गर्नको निम्ति विद्रोही हतियार बनेको छ। कुनै पनि हतियार जति तिखो हुन्छ त्यसको जोखिम पनि उत्तिकै रहन्छ। सोसल मिडिया अहिले यस्तै धारिलो हतियार बनेको छ। जब यसले नेपाली राजनीतिको प्रयोगशालामा प्रवेश गर्यो, राजनीतिमा सुनामी मात्रै आएन, 24 घण्टामै सत्ता ढल्न पुग्यो। देशका कैयौँ संरचनाहरू खरानी बने। केही महिनामै देश युगकै फरक राजनीतिक मोडमा प्रवेश गर्यो र नयाँ पुस्ता राजकाज सम्हाल्न सफल बन्यो। कुनै समयमा बन्दुकको नालबाटै सत्ता कब्जा गर्न सकिन्छ भन्ने भाष्य राजनीतिमा प्रचलित थियो। अब त्यो विचारधाराभन्दा पर विश्वको राजनीति प्रवेश गरिसक्यो। नेपाल यसको ज्वलन्त उदाहरण हो। तर सोसल मिडियाको बिगबिगीले निकै डरलाग्दा परिदृश्यहरू पनि देखिन थालेका छन्। यसबेला लोकतन्त्र भाइरलको भिडमा प्रवेश गरेको छ। सोसल मिडिया पपुलिजमको प्रभावशाली र योग्यहरू भन्दा पनि अल्गोरिदमले अघि बढाएकाहरू राजनीतिको महत्त्वपूर्ण ओहदा ओगट्न सक्ने छनकहरू देखिन थालेका छन्। यसले समाजलाई सत्य र यथार्थताभन्दा तडक भडकतिर लैजाने डर पैदा गर्छ। पपुलिजमको रोग यति व्याप्त बन्दैछ कि अयोग्य मानिसहरू पनि भाइरलको आडमा राज्यको संवेदनशील ओहदामा पुग्ने खतरा बढिरहेको छ। कुनै समय पुराना दलहरू आफ्ना सङ्गठन र कार्यकर्ताको बलमा राजनीति गर्थे, समाजमा सजिलै भ्रम फैलाउन सक्थे, आफू अनुकूल परिस्थितिलाई नै सत्यको रूपमा जनतालाई स्वीकार गर्न बारम्बार लगाउँथे। त्यसबेला राजनीति गर्न सङ्गठन चाहिन्थ्यो, विचार चाहिन्थ्यो, बहस चाहिन्थ्यो। तर अहिले एउटा मोबाइल र क्यामेराको राजनीति संस्कृति नै बदलिन थालेको छ। घन्टौँको संसदीय बहसलाई समेत एउटा 15 सेकेन्डको भाइरल भिडियोले छायामा पारिरहेको छ। तथ्यमा आधारित प्रतिवेदन भन्दा केही अक्षरको स्टाटसले राजनीतिक घटनाहरू मोडिन थालेका छन्। यस पटकको निर्वाचनमा नयाँ नेताहरूले खासै भाषण गरेनन्, धेरै आमसभा पनि गरेनन्, बरु त्यसको सट्टा राजनीतिक मैदानमा छोटा छोटा क्लिप्सहरू फालिदिए। तिनै क्लिप्सहरूले सनसनी मचाइदिए।
पुरानाहरूको कब्जामा रहेको सत्ताको साम्राज्य भत्काउन सोसल मिडिया सबैभन्दा शक्तिशाली हतियार बन्यो। सोसल मिडियामा सत्यभन्दा भावना निकै तीव्र गतिमा फैलन्छ। अहिले कसैलाई समर्थन गर्न तथ्य चाहिँदैन। मानिसको मनोविज्ञान यसरी बदलिएको छ कि सोसल मिडियाले रुचाएको मान्छेले गल्ती गरिहाले पनि त्यसका विरुद्ध बोल्न सक्ने अवस्था समेत छैन। यदि बोलिहाले पनि गालीको आँधी बेहेरी नै सहनुपर्छ। समाज, संस्कृति, राजनीति र अर्थतन्त्र नै यसको प्रभावका कारण फरक बाटोमा हिँड्ने डर बढ्दो छ। सोसल मिडिया यति शक्तिशाली माध्यम छ भन्ने कुरा देश हाँकिरहेको पुरानो पुस्तालाई विश्वासै थिएन। उनीहरू अहिले पनि परिवर्तनलाई षड्यन्त्र भनिरहेका छन्। नेपालमा यसको शक्ति तब मात्रै वास्तविक बन्यो जब केपी ओलीको सरकारले एकै झट्कामा 26वटा सामाजिक सञ्जालहरू बन्द गर्यो। केही दिनमै देशले अकल्पनीय दुर्घटना त्यसकै कारण भोग्नु परेको थियो। जेनजी आन्दोलन सफल हुनुमा सोसल मिडियाको ठुलो हात छ। यस आन्दोलनलाई सोसल मिडियाले जन्माएको आन्दोलनभन्दा पनि फरक पर्दैन। यसले नेपाली राजनीतिको युग नै बदलिदिएको छ। यसबेला पपुलिजमको प्रभावले समाज कता मोडिनेछ भन्ने समेत अड्कल गर्न मुस्किल भइरहेको छ। कुनै पनि चिजका दुईवटा पाटाहरू सँगसँगै अघि बढिरहेका हुन्छन्। सोसल मिडियालाई नयाँ पुस्ताले कुशासन विरुद्धको बिगुलको रूपमा अघि बढाएका थिए, तर भाद्र 23 को प्रदर्शनमा जब सरकारले बर्बरता प्रदर्शन गर्यो, त्यसपछि निकै छोटो समयमै नसोचेको परिणाम देशले भोग्न पुग्यो। जेनजी आन्दोलनमा दोस्रो दिन सडकमा उत्रिएका युवाहरू प्रदर्शनकारी मात्र थिएनन्, उनीहरू वाट्सएप ग्रुपका सदस्य थिए र विभिन्न सञ्जाल मार्फत परिचालन गरिएका पात्र थिए। टिकटकको आँधीबेहरीबाट सडकमा उत्रिएका योद्धा पनि थिए त्यहाँ। यो आन्दोलनको मुख्य कमान्डर कोही पनि थिएन। डिजिटल कमान्डरको भरमा सहरमा वितण्डा मचिएको थियो। वर्षौंदेखिको पार्टीहरूको साङ्गठनिक अनुभवलाई तहस नहस केही क्षणमै उनीहरूले बनाइदिएका थिए। पुराना दलहरूको नसुध्रने बेहोरा बारम्बार देखिएपछि यसलाई छिटो समयमै यो हदसम्म पुर्याउन सोसल मिडियाले प्रभावकारी भूमिका निर्वाह गर्यो र त्यही सोसल मिडिया पपुलिजमको प्रभाव अहिलेको शक्तिशाली सरकारदेखि संसदसम्म फैलिएको छ। यसको एउटा गतिलो पक्ष पनि छ। यसले लोकतन्त्रलाई नयाँ बिहानीमा प्रवेश गराएको छ। कुनै मिडियाको हेडलाइनका आधारमा पहिले राज्य सत्ता प्रभावित बन्थ्यो। दलीय ठेकेदारीले देश चलाउँदै आएका थिए। मेन लाइनका मिडियाले नदेखेका तर महत्त्वपूर्ण विषयहरू रातारात सोसल मिडियाकै भरमा राष्ट्रिय बहस बन्न थालेका छन्। नेताहरूले सानोभन्दा सानो गल्ती गरे पनि छिनमै जनताहरू प्रतिकार गरिहाल्छन्। आन्दोलन गर्ने खुल्ला मञ्च नै सोसल मिडिया बन्न थालिसक्यो। माइती घरमा नारा लगाउने पुरानो प्रदर्शनकारी भन्दा रचनात्मक विरोध गर्ने सोसल मिडियाका बहसहरूले सरकारलाई तुरुन्तै एक्सनमा जान बाध्य बनाइरहेको छ। पछिल्लो समय प्रहरी प्रशासनले आपराधिक गतिविधि नियन्त्रण गर्न सोसल मिडियामा आएका असामाजिक गतिविधिमाथि निगरानी बढाई तुरुन्त कारबाही समेत गर्न थालेको छ। सोसल मिडिया पपुलिजमलाई भाइरलको भिडभन्दा पनि सत्य र सकारात्मकताको प्लेटफर्मका रूपमा विकास गर्न सके समाज अराजकताबाट बच्न सक्छ। नियमन र प्रयोगलाई नागरिक र समाज मैत्री बनाई देशमा सदाचार र सकारात्मकता विकास गर्न सके सोसल मिडिया पपुलिजमले गौरव गर्न लायक व्यक्ति समाजमा पैदा गर्न सक्छ। अन्यथा भाइरलकै भिडमा समाज र सभ्यता सकिएको पत्तो नै हुने छैन। राज्यका महत्त्वपूर्ण ओहदा यसैको कब्जामा रहेका छन्। सोसल मिडिया पपुलिजम अर्थात् लोक रिझाइले समाजमा भ्रम र ध्रुवीकरण बढाउँछ। यसले क्षणिक लोकप्रियताका लागि उत्तेजना र झुटा विवरण फैलाउँदा व्यक्तिको सोच्ने क्षमता गुम्न पुग्छ। सामाजिक सद्भाव बिग्रिएर घृणा फैलन्छ। देशको नीति निर्माणमा नकारात्मक प्रभाव परी विधिको शासन कमजोर बन्छ र अन्ततः लोकतान्त्रिक संस्थाहरू धराशायी हुन पुग्छ। त्यसैले बेलैमा सोचौँ। आजलाई यति नै। नमस्कार, शुभ समय।